भ्रष्टाचार निवारण विधेयक अलपत्र, किन खुल्दैनन् भ्रष्टाचारका फाइल? 5 वर्षे हदम्याद हटाउन संसदीय समिति तयार। अख्तियारसँग किन डराउँदैछ निजी क्षेत्र? भ्रष्टाचार निवारण विधेयकको विवाद विशेष, द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, 5.5 वर्षअघि दर्ता भएको भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयक अझै पारित हुन सकेको छैन। विधेयकका केही दफाका कारण स्वार्थ समूहहरू प्रभावित भएका कारण पारित हुन समय लागेको हो। विभिन्न स्वार्थ समूहहरूले घेराबन्दी गरेका कारण प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई भ्रष्टाचार निवारण विधेयक टुङ्गोमा पुर्याउन हम्मे हम्मे परेको छ। भ्रष्टाचार विरोधी कानुन अझ शक्तिशाली बनाउन केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाका बखत 76 साल माघ 6 गते दर्ता भएको थियो। अघिल्लो कार्यकालमा कम चासो र प्रतिनिधि सभा विघटन भइरहँदा विधेयक ओझेलमा परेको थियो। यो विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पुगेको धेरै पहिले हो। तर भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कति अधिकार दिने भन्ने सन्दर्भमा कुरा अड्केको छ। विधेयकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमाथि पनि छानबिन गर्ने प्रावधान राखिएको छ। तर यो प्रावधान विरुद्ध व्यापारी तथा व्यवसायी एकजुट भएका छन्। यसैगरी विधेयकमा भ्रष्टाचार भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा दायर गरिसक्नुपर्ने प्रावधान पनि राखिएको छ। तर यो प्रावधान विरुद्ध नागरिक समाज एकजुट भएको छ। खास गरी दर्ता भएको 5 वर्ष बितिसक्दा पनि भ्रष्टाचार नियन्त्रण विधेयक अलपत्र पर्नुको मुख्य कारण यिनै दुईवटा हुन्। अख्तियारलाई भ्रष्टाचारी विरुद्ध मुद्दा दायर गर्ने अधिकार अनन्तकालसम्म दिन हुने कि नहुने, निजी क्षेत्रमाथिको छानबिन गर्ने अधिकार अख्तियारलाई दिन हुने कि नहुने भन्ने विवादकै कारण यो विधेयक अलपत्र परेको हो। यो विवाद जायज हो या नाजायज, अख्तियारले निजी क्षेत्रलाई हेर्न हुन्छ कि हुँदैन, अहिले नै उजुरी हेर्न नसक्ने आयोगलाई निजी क्षेत्र पनि थपे के होला, अख्तियारले अनन्तकालसम्म अनुसन्धान जारी भन्ने छुट पाउनुहुन्छ कि हुँदैन, यी र यस्ता तमाम प्रश्न उठेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
भ्रष्टाचार निवारण विधेयक अलपत्र, किन खुल्दैनन् भ्रष्टाचारका फाइल? 5 वर्षे हदम्याद हटाउन संसदीय समिति तयार। अख्तियारसँग किन डराउँदैछ निजी क्षेत्र? भ्रष्टाचार निवारण विधेयकको विवाद विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचारको अनुसन्धानमा समय अवधि अर्थात् हदम्याद नराख्ने सर्वसम्मत निर्णय गरेको छ। भ्रष्टाचार निवारण विधेयकका कतिपय प्रावधानहरूमा सांसदहरूले प्रश्न उठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं नै प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा जानुभएको थियो। सरकारको धारणा राख्न भन्दै गत साउन 22 गते राज्य व्यवस्था समितिको बैठकमा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले यो विधेयकलाई समितिबाट छिटो पारित गराउन आग्रह गर्नुभएको थियो। तर विधेयकमा राखिएको 5 वर्षे हदम्यादको विषयमा सडक आन्दोलन सुरु भएपछि समितिमा रहेका सांसदहरू विधेयक पारित गर्न हच्किए। उनीहरूले 5 वर्षको सट्टा 10 वर्षको हदम्याद राख्ने तर्क अघि सारे। सरकारले पनि यही तर्क अघि सार्यो, तर कुनै पनि हालतमा हदम्याद राख्न हुन्न भन्दै सडकबाट आवाज उठ्यो। अन्ततगत्वा भ्रष्टाचार छानबिन तथा मुद्दा दायर गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कुनै हदम्याद नलाग्ने गरी कुरा टुङ्ग्याइएको छ। वास्तवमा हदम्याद नराख्दा के हुन्छ भन्ने कुराको जनतालाई चित्त बुझ्ने गरी जवाफ दिन सरकारले सकेन। हदम्यादको पक्षमा रहेका सांसदहरूले पनि चित्त बुझ्दो जवाफ जनतालाई दिन सकेन। हदम्याद राख्दा हुने नकारात्मक कुराहरू धेरै आए, सकारात्मक कुराहरू आउँदै आएनन्। वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनका नाममा वर्षौंसम्म मुद्दा अड्काएर राख्ने गरेका कारण हदम्यादको कुरा आएको हो। 5 वर्षभित्र अनुसन्धान सकेर मुद्दा दायर गर्नका लागि अख्तियारलाई दबाब परोस् भनेर नै हदम्यादको कुरा राखिएको हो। तर 5 वर्षभित्र मुद्दा दायर नभए भ्रष्टाचारीले उन्मुक्ति पाउने गरी कानुन बनाउन लागेको सन्देश प्रवाह भयो। जनताले यही कुरा बुझे अनि जनता आन्दोलनमा उत्रे। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भ्रष्टाचारबारे अनुसन्धान गर्न तथा मुद्दा दायर गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनन्तकालसम्म समय दिँदा उचित होला कि हदम्याद लगाउँदा उचित होला भन्ने सन्दर्भमा छोटो चर्चा।
वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनका नाममा वर्षौंसम्म मुद्दा अल्झाएर राख्ने र अभियुक्तसँग बार्गेनिङ गर्ने गरेका कारण हदम्यादको कुरा उठेको हो। तर हदम्यादको प्रावधानलाई गलत व्याख्या गरिएका कारण जनता आन्दोलित भए। हदम्यादको प्रावधान फिर्ता लिन सरकार बाध्य भयो। अब हदम्यादको च्याप्टर क्लोज भइसकेको छ, तर हदम्यादले ल्याएको तरङ्ग भने सेलाएको छैन। वास्तवमा भ्रष्टाचारी सम्बन्धी कानुनमा पहिला पनि हदम्यादको व्यवस्था थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा सरकारी तथा सार्वजनिक सम्पत्ति हिनामिना बाहेकका 5 वर्षभित्र कारबाही चलाइसक्नुपर्ने, नभए यस ऐन अनुसार कारबाही नहुने उल्लेख छ। तर अहिलेको विधेयकमा अहिले जहिले पनि दिन सक्ने तर उजुरी परेको 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्ने व्यवस्था प्रस्तावित गरिएको थियो। अहिले आएको विधेयकमा नयाँ प्रावधान के थियो भने सर्वोच्चका न्यायाधीश, संवैधानिक अङ्ग र सेनाका पदाधिकारीहरूले अवकाश पाएको 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्नेछ। तर पहिला त्यस्तो हदम्याद थिएन। के ठिक के बेठिक भन्दा पनि के बोल्दा या गर्दा भिडले ताली बजाउँछ, त्यही गर्ने प्रवृत्ति हाम्रो देशका नेताहरूमा हावी छ। यो विधेयकको हदम्यादको सन्दर्भमा पनि कतिपय सांसदहरूले भिडबाट तालीको आश गर्दै संशोधन हाले। नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन थापा, सांसद अर्जुन नरसिंह केसी, जीवन परियार र बद्रीप्रसाद पाण्डे, राजेन्द्र केसी लगायतले भ्रष्टाचारमा हदम्याद राख्न नहुने भनेर संशोधन हाले। एमाले प्रमुख सचेतक महेश बर्तौला, सांसद ठाकुर गैरे, विद्या भट्टराई, रघुजी पन्त लगायतले विधेयकबाट 5 वर्षको हदम्याद हटाउने गरी संशोधन हाले। माओवादी केन्द्रकी नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद सुमना श्रेष्ठ, शिशिर खनाल र डीपी अर्याल, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल लगायतले पनि 5 वर्ष हदम्याद हटाउनु पर्ने भनेर संशोधन प्रस्ताव राखे। अधिकांश सांसददेखि भ्रष्टाचार विरोधी अभियानमा लामो समयदेखि काम गरेका व्यक्ति, कतिपय सञ्चार माध्यमहरूले पनि सबै खालका भ्रष्टाचारको हदम्याद 5 वर्ष मात्रै हुने गरी कानुन संशोधन गर्न लागेको भन्ने दावी गरे। तर यो दावी सरासर गलत छ। प्रस्तावित व्यवस्था अनुसार त्यस विषयमा मुद्दा चलाउने अवधि अख्तियारमा उजुरी परेको दिनदेखि सुरु हुने व्यवस्था थियो। अर्थात् अख्तियारले थाहा पाएको दिनदेखि मात्रै 5 वर्ष हदम्यादको गणना गर्नुपर्छ। उदाहरणका लागि पीडित सर्वसाधारणले 2081 भदौ 18 गते आयोगमा उजुरी दियो भने मुद्दा चलाउने हदम्याद 2086 भदौ 17 गतेसम्म हुन्छ। तर ऊ ढिलो गरी वा मानौ 2091 भदौ 18 गते मात्रै अख्तियारमा उजुरी दिन गयो भने प्रस्तावित व्यवस्था अनुसार घुस खाने कर्मचारीमाथि अनुसन्धान गरी मुद्दा दायर गर्ने अवधि 2096 साल भदौ 18 गतेसम्म हुन्छ। तसर्थ अख्तियारलाई छिटो काम गर्नका लागि गरिएको यो व्यवस्था गलत थिएन, तर आम बुझाइ गलत भयो। भ्रष्टाचार निवारण विधेयक अलपत्र, किन खुल्दैनन् भ्रष्टाचारका फाइल? 5 वर्ष हदम्याद हटाउन संसदीय समिति तयार। अख्तियारसँग किन डराउँदैछ निजी क्षेत्र? भ्रष्टाचार निवारण विधेयकको विवाद विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रण सम्बन्धी विधेयक अलपत्र पर्नुको मुख्य कारण हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा कर्मचारीहरूले जुन बेला मन लाग्यो त्यही बेला नियतवश दुःख दिन सक्ने आशंका। विधेयकमा विशेष गरी भ्रष्टाचारमा हदम्याद, निजी क्षेत्रलाई अख्तियारको दायराभित्र पार्ने गरी क्षेत्राधिकार विस्तार, अभियुक्तलाई निलम्बन सम्बन्धी व्यवस्था, स्वार्थ बाजिने विषय लगायतमा सांसदहरूबीच मतभेद देखिएको छ। अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गर्न दिने गरी क्षेत्राधिकार विस्तार गर्ने कि नगर्ने भन्ने समितिमा चर्को बहस भइरहेको छ। अख्तियारले बैंकहरू, वित्तीय संस्था, सहकारी बीमा, मेडिकल कलेज, पब्लिक लिमिटेड कम्पनीलाई समेत सार्वजनिक संस्थाको परिभाषामा राख्नुपर्ने प्रस्ताव गरेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगमा चल्ने गैर सरकारी संस्थालाई पनि सार्वजनिक संस्थामा राख्नुपर्ने प्रस्ताव अख्तियारको छ। सरकारी क्षेत्र मात्र हुँदा नै अनुसन्धान गरी अदालतमा दायर मुद्दामा अख्तियारको असफलता दर डरलाग्दो छ।
कुनै बेला 88% मुद्दामा अदालतबाट कसुर स्थापित हुन्थ्यो, तर पछिल्लो तथ्याङ्क हेर्ने हो भने त्यो ग्राफ 33.43% छ। अर्थात् अख्तियारद्वारा भ्रष्टाचार मुद्दामा 66.57% पराजित हुन्छ। यसले अख्तियार पूर्वाग्रहका आधारमा कसैलाई भ्रष्टाचार मुद्दा लगाउँछ या उसको अनुसन्धान पद्धति कमजोर र कानुन नबुझेका मानिसहरू भरि भराउ भएको हो कि भन्ने आशंका गराउँछ। उसले निजी क्षेत्र प्रवेश पायो भने गिजोलेर मात्र छाड्ने आशंका बढेको छ। अख्तियारले निजी क्षेत्रमा पनि काम गर्न नसक्ने वातावरण सिर्जना गर्ने पो हो कि भन्ने त्रास बढेको छ। सबैको औषधि अख्तियार हो भनेर ऐन ड्राफ्ट गरिएको छ। आयोगलाई निजी क्षेत्र दिने हो भने अरू निकायले के गर्ने? सीआईबी, सम्पत्ति शुद्धिकरण जस्तो निकायले के गर्ने? मेडिकल कलेजमा अख्तियार किन जरुरी छ? लगायतका प्रश्न उठेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारीहरूले नियुक्ति पाउने गरेका कारण पनि यो आशंका उत्पन्न भएको हो। वास्तवमा अख्तियारको साख गुम्नु नै अहिलेको विवादको मुख्य जड हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
ललिता निवास जग्गा अपचलन प्रकरणमा सर्वोच्च अदालतबाट दोषी ठहर भएका दीप बस्नेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हुँदै प्रमुख आयुक्त पदमा पुगिसकेका व्यक्ति हुनुहुन्छ। दीप बस्नेत भन्दा अघिल्ला प्रमुख आयुक्त लोकमान सिंह कार्की अदालतद्वारा भ्रष्टाचारी प्रमाणित भई पदमुक्त हुनुभएको थियो। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठक अदालतद्वारा भ्रष्टाचारी ठहर भई कैद सजाय भोगिरहनु भएको छ। अदालतद्वारा प्रमाणित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका भ्रष्टाचारीहरू पनि दुई कित्ताका छन्। अख्तियारको जिम्मेवारीमा पुग्नुभन्दा अगाडि गरेको भ्रष्टाचार बापत दण्डित हुनेहरू र अख्तियारको जिम्मेवारीलाई दुरुपयोग गरी भ्रष्टाचारमा संलग्न भए बापत दण्डित हुनेहरू छन्। उदाहरणका लागि पूर्व प्रमुख आयुक्त बस्नेत अख्तियारमा नियुक्त हुनुअघि भ्रष्टाचार गर्नुभएको थियो। लोकमान सिंह कार्कीले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बन्नका लागि भ्रष्टाचार गरेको ठहर अदालतले गरेको थियो। तर त्यो प्रकरणमा कार्की धेरै दोषी हुनुहुन्छ कि कार्कीलाई नियुक्त गर्नेहरू धेरै दोषी हुन् भन्ने प्रश्न अनुत्तरित छ। यो प्रश्नको उत्तर निरूपण गर्नै पर्ने हुन्छ। संविधानले जुन अवधारणा र उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको छ, त्यो अवधारणा उद्देश्य पूरा हुन सकिरहेको छैन। उद्देश्य पूरा हुन नसक्नुमा अख्तियारका पदाधिकारीहरू दोषी हुन् कि अख्तियारका पदाधिकारी छनौट प्रक्रिया सम्बन्धी कानुन तथा संविधान दोषी हो कि नियुक्त गर्ने तथा सिफारिस गर्नेहरूको बदमासी हो कि, तमाम प्रश्न उठिरहेका छन्। यी प्रश्नहरूको उत्तर खोज्नका लागि केही घटनाहरूको स्मरण गर्नुपर्ने हुन्छ। उदाहरणका लागि भ्रष्टाचार मुद्दा लागिसकेका तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्की उप जनआन्दोलनका क्रममा शक्ति र पदको दुरुपयोग गरेको थियो। त्यसपछि सेवाबाट बर्खास्त गर्नका लागि कार्यवाही चलाई उहाँलाई स्पष्टीकरण सोधिएको थियो। सरकारले उहाँलाई बर्खास्त गर्न लोकसेवा आयोगमा परामर्शका लागि लेखी पठाएपछि पदबाट राजीनामा दिनुभएको थियो। तर कार्कीलाई अख्तियारको प्रमुख आयुक्तमा नियुक्त गरिएको थियो। अन्तिममा सर्वोच्च अदालतले लोकमानमा अख्तियार प्रमुख हुने योग्यता नरहेको फैसला सुनाएर पदमुक्त गरिदिएको थियो। कार्की पदच्युत भएसँगै अख्तियारका प्रमुख आयुक्त बनाइनुभयो दीप बस्नेत। बस्नेतलाई ललिता निवास जग्गा प्रकरणमा अदालतले भ्रष्टाचारी ठहर गरेको छ। तत्कालीन आयुक्त राजानारायण पाठकले विवाद मिलाउने नाममा रकमको लेनदेन गरेको भिडियो बाहिरियो। उहाँले 78 लाख रुपियाँ घुस लिएको भिडियो बाहिरिएको थियो। भ्रष्टाचार निवारण विधेयक अलपत्र, किन खुल्दैनन् भ्रष्टाचारका फाइल? 5 वर्षे हदम्याद हटाउन संसदीय समिति तयार। अख्तियारसँग किन डराउँदैछ निजी क्षेत्र? भ्रष्टाचार निवारण विधेयकको विवाद विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार बढाउन कानुन संशोधन गर्नुपर्ने विषय वर्षौंदेखि उठ्दै आएको छ। अख्तियारले वार्षिक प्रतिवेदनमा वर्षैपिच्छे कानुन संशोधनको सुझाव दिँदै आएको छ। विशेष गरी वित्तीय, शिक्षण, अस्पताल, शैक्षिक लगायत पब्लिक कम्पनीहरूमा हुने भ्रष्टाचारको विषयमा अख्तियारलाई छानबिन गर्न दिने विषय समेटिएर विधेयक आएपछि निजी क्षेत्र निकै आत्तिएको छ। धितो मूल्याङ्कन र ऋण प्रवाहमा मनोमानी गरेर भ्रष्टाचार हुने गरेको गुनासो पनि धेरै आउने गरेका छन्। नयाँ विधेयकको व्यवस्थाले भ्रष्टाचार नियन्त्रणमा आउने विश्वास गरिएको छ। राज्यकोष परिचालन गरेका संस्था वा राज्यले दायित्व वा जिम्मेवारी लिएका संस्थालाई अख्तियारको छानबिनको दायरामा ल्याउन खोजिएको छ। पब्लिक कम्पनीका अधिकारीहरूलाई पनि कसुर अनुसारको सजायको व्यवस्था गरिएको छ। विधेयकमा बैंक, मेडिकल कलेज र सोसँग सम्बन्धित अस्पताल वा यस्तै प्रकृतिका अन्य कुनै सङ्गठित संस्थाको भ्रष्टाचारबारे अख्तियारले अनुसन्धान गरेर मुद्दा चलाउने प्रावधान राखिएको छ।
भ्रष्टाचार निवारण ऐन 2059 अनुसार हाल सरकारले लगानी गरेको संस्थाभित्रका निकाय, पदाधिकारी र कर्मचारी विरुद्ध मात्र अनुसन्धान र अभियोजन गर्ने क्षेत्राधिकार छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिले निजी क्षेत्रमा हुने अनियमिततालाई पनि भ्रष्टाचारको परिभाषा गरेको छ। पदीय हैसियतको दुरुपयोग गर्नेलाई पनि कारबाहीको प्रावधान राखिएको छ। खास अवधिभित्र कुनै निर्णय गरिसक्नु पर्नेमा मनासिब कारण भएको अवस्थामा बाहेक लाभ हानि हुने गरी बदनियतपूर्वक निर्णय गरेमा कारबाही गर्ने प्रस्ताव गरिएको छ। तर अख्तियारको क्षेत्राधिकार खुम्च्याउन विभिन्न चलखेल भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सांसद मन्त्रीसम्मलाई निजी क्षेत्रले दबाब दिइरहेको अवस्था छ। विधेयकप्रति निजी क्षेत्र किन आत्तियो? के सबै निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउन लागि हो त? कुन कुन अवस्थामा अख्तियारको क्षेत्राधिकार बढाइने हो? यी र यस्ता धेरै प्रश्न उठेका छन्। द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपाल भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पक्ष राष्ट्र हो। महासन्धिले निजी क्षेत्रको भ्रष्टाचारलाई पनि राज्यले हेर्नुपर्छ भनेको छ। नेपाल पक्ष राष्ट्र भइसकेपछि निजी क्षेत्रलाई पनि भ्रष्टाचारको दायराभित्र ल्याउनुपर्छ। अर्कोतर्फ भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमा निजी क्षेत्र भनेर सबै निजी क्षेत्रलाई अख्तियारको दायराभित्र ल्याउन खोजिएको छैन। राज्य कोषको लगानी भएको क्षेत्रलाई राज्यले निर्णय गरेर भ्रष्टाचार बारेको छानबिन गर्न सक्ने व्यवस्था विधेयकमा राखिएको छ। यसमा सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधानले भ्रष्टाचार विरुद्धको मुद्दा दायर गर्ने अधिकार अख्तियारलाई मात्रै छ। त्योभन्दा बाहेक अरू सङ्घ संस्थाको नियमनकारी निकायहरू छन्, तर यी निकायहरूले रकम हिनामिना, दुरुपयोग आदि इत्यादि भनेर छानबिन गर्न सक्छन्, तर भ्रष्टाचार भनेर कारबाहीको दायरामा उनीहरूले ल्याउन सक्दैनन्। भ्रष्टाचार राज्य विरुद्धको अपराध हो। भ्रष्टाचारी ठहर भएपछि विभिन्न अवसरबाट वञ्चित हुनुपर्ने हुन्छ। त्यसकारण पनि निजी क्षेत्रलाई अख्तियारको दायराभित्र ल्याउनुपर्छ भन्ने अवधारणा विधेयकमा आएको हो। उदाहरणका लागि एउटा खरदारले 100 रुपियाँ भ्रष्टाचार गर्यो भने उसलाई भ्रष्टाचार सम्बन्धी मुद्दा लाग्छ, तर सार्वजनिक सरोकार राख्ने ब्याङ्क, सहकारी, शिक्षण संस्था, अस्पताल लगायतका संस्थामा करोडौंको दुरुपयोग भयो भने पनि भ्रष्टाचारको मुद्दा लगाउन सक्ने अवस्था छैन। ब्याङ्क तथा वित्तीय संस्था, शिक्षण संस्था, मेडिकल कलेज व्यापक जनसरोकारका क्षेत्रहरू हुन्, तर कानूनको अभावमा त्यहाँ भएका भ्रष्टाचारको छानबिन गरेर कारबाही हुने गरेको छैन। यसैका लागि भ्रष्टाचार निवारण विधेयकमा निजी क्षेत्रलाई पनि अख्तियारद्वारा छानबिन हुनुपर्ने दायरा राखिएको हो। सार्वजनिक क्षेत्र पनि भ्रष्टाचारमा तानिने भयो भनेपछि धेरै सचेत हुने अवस्था बन्छ। राज्यको रकम दुरुपयोग हुने सम्भावना कम रहन्छ। यदि दुरुपयोग भयो भने अख्तियारले छानबिन गरेर मुद्दा दर्ता गर्ने वातावरण बन्छ। जहाँ राज्यको सम्पत्ति जोडिएको हुन्छ त्यो क्षेत्रसम्म अख्तियारको दायरा बढाउन खोज्नु गलत होइन, तर अख्तियारमा गलत व्यक्ति नियुक्त हुने सिलसिला जारी रह्यो भने विधेयकमा भएका त्यस्ता प्रावधानहरू देशका लागि झन घातक सिद्ध हुन सक्छन्। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक भूमिका पाएको मुख्य अङ्ग हाँक्ने जिम्मेवारीमा भ्रष्टाचारहरू नै पुग्ने गरेको यथार्थतालाई सर्वोच्च अदालतले प्रमाणित गरिसकेको छ। अरू व्यक्ति भ्रष्टाचारी ठहर हुनु र अख्तियारका पदाधिकारीहरू भ्रष्टाचारी ठहर हुनुलाई एउटै डालोमा राखेर विश्लेषण गरियो भने गम्भीर गल्ती हुनेछ। भ्रष्टाचार निवारण विधेयक अलपत्र, किन खुल्दैनन् भ्रष्टाचारका फाइल? 5 वर्षे हदम्याद हटाउन संसदीय समिति तयार। अख्तियारसँग किन डराउँदैछ निजी क्षेत्र? भ्रष्टाचार निवारण विधेयकको विवाद विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपालको संविधानको धारा 239मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसमा सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने उल्लेख छ। तर अहिले चर्चामा रहेको विधेयकमा निजी कम्पनीलाई पनि अख्तियारको क्षेत्राधिकारभित्र राखिएको छ। हाल पाएको जिम्मेवारी नै अख्तियारले पूरा गर्न नसकेको आरोप लाग्ने गरेको छ। राजनैतिक दल वा त्यसका प्रभावशाली नेताहरू जोडिएका ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन सधैँ अन्तिम चरणमा पुग्ने तर कहिल्यै पूरा नहुने अनौठो प्रवृत्ति अख्तियारमा विद्यमान छ। टेरामक्स, स्वास्थ्य सामग्री खरिद, वाइडबडी वा शिविर घोटाला जस्ता अनेक नामका काण्डमा फरक फरक पार्टीका प्रभावशाली नेतृत्व जोडिएकै कारण छानबिन निष्कर्षमा नपुगेको आम जनको बुझाइ छ। यो जनबुझाइलाई अख्तियारले आफ्नो कामबाट खण्डन गर्न सकेको छैन। अहिलेकै जस्तो कमजोर भूमिकामा रहने हो भने त अख्तियारको गुन्जाइस नै नरहने विज्ञहरूको चिन्ता छ।
नेपालमा 2 लाख निजी कम्पनी छन्। ती कम्पनीका आन्तरिक कारोबारमा अख्तियार पस्ने हो भने अख्तियारले अहिले गरिरहेको काम समेत झन सुस्त हुने त होइन भन्ने प्रश्न उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औचित्य समाप्त हुनु भनेको राज्य असफल हुनु हो। त्यसैले अख्तियारमा इमान्दार र सक्षम व्यक्तिहरूलाई नियुक्त गर्नु जरुरी छ। पार्टीलाई लेबी बुझाउँदै आएका सरकारी कर्मचारीलाई अवकाशपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पजनी गर्ने, लेबी बुझाउनेहरू फेला नपरे पैसा बुझाउनेहरू खोज्ने प्रवृत्ति नै समस्याको मुख्य कारक हो। राजनीतिक नेतृत्व तह चरित्रवान नभएसम्म यस्तो प्रवृत्तिको अन्त्य हुँदैन। चरित्रहीन नेतालाई छानी छानी चुनाव हराउने गरी जनता राजनीतिक रूपमा साक्षर हुने हो भने मात्रै घुस लिएर भ्रष्टाचारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारी बनाउने विकृतिको अन्त्य हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
भ्रष्टाचार निवारण विधेयक अलपत्र, किन खुल्दैनन् भ्रष्टाचारका फाइल? 5 वर्षे हदम्याद हटाउन संसदीय समिति तयार। अख्तियारसँग किन डराउँदैछ निजी क्षेत्र? भ्रष्टाचार निवारण विधेयकको विवाद विशेष, द न्यूज रिभ्यु।